सोपान फार्माको आइपीओ पर्यो त? यो एक्सप्लेनरमा नतिजा, नाफा र नेप्सेको गेम चेन्जर नयाँ नियमबारे सरसर्ती बुझौँ।
यो आइपीओमा रेकर्ड नै ब्रेक भयो। इतिहासमै पहिलो पटक 29,14,000 भन्दा बढीको आवेदन पर्यो। मागभन्दा लगभग 9.57 गुणा बढी आवेदन। पक्कै पनि यहाँ प्रतिस्पर्धा एकदमै कडा थियो।
ती 29 लाखमध्ये जम्मा 3,47,490 जना भाग्यमानीले मात्रै 10 किता सेयर पाए।
मेरो सेयरमा रिजल्ट कुर्दै हुनुहुन्छ? 4-5 घण्टा लाग्न सक्छ। छिटो हेर्न सिधै iporesults.cdsc.com.np मा जानुहोला है।
सिस्टम अपडेट हुन टाइम लाग्ने हुँदा बिहान ठ्याक्कै 10 देखि 11 बजेको बीचमा मात्र नतिजा हेर्न मिल्छ।
अब ट्रेडिङ कहिले त? बाँडफाँडको करिब 30 दिनपछि अर्थात् जेठ 20 गते आसपास बजारमा सूचीकृत हुनेछ।
वित्तीय अवस्था हेर्दा इपिएस 18.33 एकदम राम्रो छ, तर नेटवर्थ चाहिँ 92.05 रुपियाँ मात्र छ।
पहिलो कारोबार नेटवर्थको 3 गुणा अर्थात् अधिकतम 276 रुपियाँसम्म पुगेर ओपनिङ हुने हाम्रो अनुमान छ।
1000 रुपियाँको लगानीमा कति नाफा होला त? बजार राम्रो भयो भने 1200देखि 1500सम्म नाफा हुन सक्छ। तर एउटा ठूलो ट्विस्ट छ। नेप्सेको नयाँ नियमले अब सेयर किन्न अनिवार्य 25% कोल्याट्रल लोड गर्नुपर्छ।
यसको मतलब ब्रोकरको उधारो कारोबार ठ्याप्पै घट्नेछ र कृत्रिम रूपमा मूल्य बढाउने खेल पनि रोकिनेछ।
फन्डामेन्टल बलिया कम्पनीलाई लामो समय होल्ड गर्दा राम्रो, तर सोपानको वित्तीय अवस्थालाई भने अलिक क्लोजली मोनिटर गर्नुपर्छ।
त्यसो भए नेप्सेको यो नयाँ नियमपछि सोपानको सेयर होल्ड गर्नु ठिक होला कि नाफा बुक गरिहाल्ने?